नमस्कार सबैजनालाई। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगलाई मध्यनजर गर्दै विभिन्न भिडियोहरू बनाउने क्रममा आज पनि मैले नेपालको इतिहास अन्तर्गतको नेपाल उपत्यकाको उत्पत्ति नै कसरी भयो भन्ने विषयको भिडियो लिएर आइसकेको छु। कृपया भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै म यहाँहरूको समयलाई मध्यनजर गर्दै आजको विषयवस्तु पस गर्न चाहन्छु। हजुर, अब नेपाल उपत्यकाको उत्पत्ति हेरौँ। अब संस्कृत भाषामा निप प्लस आल हैन, निप भनेको ठाउँ र आल भनेको ताल भन्ने हुन्छ र तालै तालले घेरिएको काठमाडौँ उपत्यकालाई चाहिँ सो समयमा चीनबाट मञ्जुश्री प्रवेश गरी चोबारको डाँडाबाट चक्रतीर्थ प्रहार गरी पानी काटेर फालेको र कर्कोटक नागहरू टौदहमा गई बसोबास गरेकोले काठमाडौँको जन्म भएको थियो भन्ने गरेको छ एउटा संस्कृत भाषाको यसरी हेर्न सकियो। त्यसकारण मञ्जुश्रीलाई चाहिँ अब हेरौँ, संस्कृत मञ्जुश्रीलाई चाहिँ हिन्दूहरूले सरस्वती र बौद्धहरूले बोधिसत्वको रूपमा मान्दछन् भनेर भन्छ। अब नेपाल उपत्यकाको समयमा आएका बुद्धहरू हेरौँ है त। विपस्वी है, विपस्वी चाहिँ तपस्या आएका थिए भनिन्छ। विपस्वीले तपस्या गरेको स्थान चाहिँ जातकोची अर्थात् नागार्जुन भनेर भनिन्छ। र नेपाल आउने प्रथम बुद्ध हुने विपस्वी भने चाहिँ उनी सत्ययुगमा आई नागार्जुन पर्वतमा बसेका थिए। उनले नागदहमा कमलको बिउ छरेका थिए भन्ने भनाइरहेको छ। दोस्रो छ सिखी। सिखी यिनले चाहिँ धानकची अर्थात् चापा गाउँमा चाहिँ तपस्या गरेका थिए भनिएको छ। कमलको फुलबाट विकास भएको स्वयम्भूमा लीन गराए र उनले रोपेको बीजबाट अलौकिक फुल उत्पन्न भएकोले सोही दिन माघ 1 गते नेपाल आई तपस्या गरेका थिए भनेर इतिहासमा पाइन्छ। त्यसकारण विश्वम्भू भन्ने छन् अर्को बुद्ध, उनको चाहिँ तपस्याको स्थान फुलोच्य अथवा फुलचोकी। पानी काटेर फालेमा बस्न योग्य हुने कुरा उनका चेला मञ्जुश्रीलाई बताएका उनी त्रेतायुगमा नेपाल आएका थिए भनिन्छ। समयको कुरा भयो। त्यस्तै 4 नम्बरमा मञ्जुश्री। मञ्जुश्रीले तपस्या गरेको स्थान भनेको सिलोच्य अर्थात् प्राचीन कालमा यसलाई चाहिँ युनान भनेर पनि भनिन्थ्यो। त्रेतायुगमा चीनबाट प्रवेश गरी स्वयम्भूदेखि गुहेश्वरीसम्मको विशाल सहर निर्माण गरेका उनले धर्माकर नामक व्यक्तिलाई राजा बनाए सुरुमा। हेर्नुहोस् है, स्वयम्भूमा लाग्ने चैते मेला उनकै नामबाट लाग्ने गर्दछ अहिले पनि भनिन्छ। अर्को छन् त्रकुच्छन्द छन्द भन्छ। अब गुहेश्वरी हो यिनको तपस्या स्थान चाहिँ। गुहेश्वरी चाहिँ पशुपतिको समीपमा होइन, वसुपुर, अग्निपुर, वायुपुर, नागपुर र शान्तिपुर यी कुटीहरू रहेका थिए यिनको तपस्या गरेको स्थान। त्रेता युगको अन्त्यसम्म नेपाल उपत्यकामा उनले धर्माकार निसन्तान भएपछि धर्मपाललाई राजा बनाएका थिए भनिएको छ र उनको तपस्याबाट बागमती र विष्णुमतीको उत्पत्ति भएको विश्वास मानिन्छ। हेर्नुहोस् है, त्रकुच्छन्दको तपस्याबाट चाहिँ बागमती र विष्णुमतीको उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको छ। हजुर, यस्तै यस्तै भिडियोको लागि कृपया च्यानललाई चाहिँ हेर्न फलो गर्न नभुल्नु होला र आगामी दिनहरूमा यहाँहरूको आवश्यकता अनुसारको कुराहरू मेरो यस भिडियोको कमेन्टमा बक्समा गएर लेखिदिनु भयो भने पक्कै पनि म सो बमोजिमको भिडियो ल्याउने बाचाका साथ आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार सबैजनामा।